हर्क साम्पाङको संसदीय पार्टीले कसरी हेर्नु भएको छ? पूर्वतिर त खर्लपै खाइरहेको, काम चाहिँ कसरी हेर्नु भएको छ?
अनि उहाँले
धरान
काम त एकदम उहाँको चाहिँ काममा त उहाँ चाहिँ धेरै अगाडि हुनुहुन्छ। आजसम्म भन्नुहोस् त कुनै पनि जेनजी भाइहरूको विपरीत कुनै पनि दलहरूले तुच्छ शब्द बोलेको सुन्नु भएको छ?
होइन, केपी ओली बाहेक कसले बोलेको छ?
बरु कसले बोलेको छ?
न शेरबहादुर बोलेका छन्, न प्रचण्ड बोलेका छन्, न माधव नेपाल बोलेका छन्।
नभए त उहाँहरूले त हो, उहाँहरूले त बरु अन्यले त सहानुभूति प्रकट गर्नु भएको छ।
हो हो
हेर्नुहोस् त एक शब्द पनि अझ मैले भन्ने भने त अलि बढी चाहिँ नि बढी मैले देखेको एकदम भद्र यो सवालमा यो के अरे शेरबहादुर देउपा, त्यसपछि चाहिँ नि मैले देखेको पुष्पकमल दाहाल, उहाँहरूले पनि उहाँहरू पनि त लखेटिनु भएको छ नि त।
हो हो।
उहाँ
जेनजीको नाममा आतङ्ककारीहरूलाई पहिला कारवाही गर्नुपर्छ भनेर त ओली त सार्वजनिक मञ्चमै बोल्नुभयो।
ल हेर्नु त, अब के
हेर्नुहोस् है, एमालेलाई कसैले जिस्क्यायो भने घुमेर मुक्का हान्नुपर्छ।
अरे हो, अब हेर्नु त यो कस्तो के हो अब म त त्यो सुन्दै पनि एकदमै विरक्त लाग्छ।
अध्यक्ष जस्तो मान्छे 4-4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेको अभिव्यक्ति हेर्नुहोस्।
हेर्नुहोस् त्यो तहमा राज्य सञ्चालनमा हामी उहाँबाट हिजो चाहिँ नि शासित भएको होइन, हामी कस्तो व्यक्तिबाट शासित भएछौँ भन्ने अब त चाहिँ नि प्रश्न पो गर्न थाल्यौँ हामीले आफूले आफैलाई, कस्तो व्यक्तिहरूबाट हामी चाहिँ शासित हुन पुग्यौँ हो नि।
हो
हेर्नुहोस् त अब त्यो आन्दोलन गरेर त्यत्रो मृत्युवरण गरेको छन्, त्यो लुटपाटमा त जेनजी चाहिँ नि गएको त चाहिँ नि होइन नि, होइन।
हो हो
अब के अरे दुई प्याकेट चाहिँ नि चाउचाउ चोरहरू के के यस्तै संज्ञा चाहिँ दिनुभयो त्यो बेला।
हो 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 साह्रै अपमानपूर्ण क्या।
यस्ता शब्दहरू हामीले आजका अपमानित चाहिँ नि बनाउने काम चाहिँ नि उहाँहरूले गर्नुभएको छ।
हो
त्यसले एउटा हेर्नुहोस् युवाहरूमा द्वन्द्वको चाहिँ नि अहिले यति आक्रोश छ, यति आक्रोश छ, बाहिर चाहिँ नि बाहिर उहाँहरू स्वतन्त्र हिँड्ने वास्तवमा हेर्नुहोस् मैले
हो। होइन, हिजो विराटनगर जाँदा महेश बस्नेतको गाडीमा अब जेनजीकै भनेर भनियो, तर जेनजीको नाममा त्यहाँ फेरि कङ्ग्रेसका कार्यकर्ता रहेछ भन्ने कुरा नि आयो।
हो हो
हुन त अब 18-19को भनेपछि जेनजी चाहिँ उमेर समूहमै पर्यो होइन। अब महेश बस्नेतको गाडीलाई त्यो रातो कलरको रङले गाडीमा छ्याप्ने काम भयो। अस्ति 12मा एमाले नेता शङ्कर पोखरेल र महेश बस्नेत जाने अवस्था आएन।
हो
त्यो भनेको त्यो अवस्था नआउनु, उनीहरू जान पाउनुपर्छ होइन। संविधानमा अब आफ्नो अभिव्यक्ति स्वतन्त्र छ, हिँडडुल गर्न राजनीतिक दललाई अवरोध छैन।
हो
तर यस्तै अभिव्यक्ति केपी ओलीको अस्ति मुक्का हान्नुपर्छ भन्ने यस्तो फोर्स गठन गर्नु, यही कारणले पनि उनीहरू विरुद्ध चाहिँ जेनजीहरू आक्रामक बनेको अवस्था चाहिँ हो होइन।
हो एकदम हो। जस्तो निषेधको राजनीति त चाहिँ नि समस्याको समाधान होइन नि।
हो हो,
कसैले पनि कुनै पनि पार्टीलाई एमालेको नेताजीहरू जान चाहनुहुन्छ भने निर्वाध रूपले जान पाउनु पर्छ, जुनसुकै ठाउँ रोक्न पाइँदैन, रोक्न पाइँदैन।
जुनसुकै ठाउँमा जान पाइयो देशको। हो हो,
तर त्यो अवस्था अहिले छ त,
होइन, अरूलाई रोकेन, यिनीहरूलाई मात्रै रोक्नु कारण त हो, यो त बुझ्नु पऱ्यो नि त पार्टीले।
कारण हो त्यो बुझ्नु पर्यो क्या उहाँहरूले बुझ्नुपर्छ है।
हो हो हो
हाम्रै अभिव्यक्तिको कारणले गर्दा पनि अहिले समाजमा चाहिँ नि एकदम द्वन्द्वको अवस्था छ, हो आतङ्कित छ र कुनै पनि सरोकार नभएका, राजनीतिसँग कुनै पनि चाहिँ नि नाता नगाँसिएका तपाईँ स्वतन्त्र नागरिकहरूलाई पनि चाहिँ नि डर र त्रासमा बाँच्नुपर्ने चाहिँ अवस्था छ।
हो, आतङ्कित भइरहेको छ।
नेता भनेको त हाम्रो अभिभावक हो, हाम्रो संरक्षक हो, हो कि होइन ल भन्नुहोस् न?
हो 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 हो
संरक्षक हो नि हाम्रो। संरक्षकबाटै तपाईँ हामी असुरक्षित हुनुपर्ने। हेर्नुहोस् त यो कस्तो दुर्भाग्यपूर्ण छ।
हो
हेर्नुहोस् यो गलत भइरहेछ, हेर्नु जे भइरहेछ गलत भइरहेछ। तर जेसुकै भए तापनि मलाई त उहाँहरू पनि निर्वाचनमा त आउनुहुन्छ जस्तो लाग्छ। सन्धि खर्कमा खानेपानी उपभोक्ता सङ्घको निर्वाचन भयो।
हो
यो खानेपानी उपभोक्ता सङ्घको निर्वाचन पनि ठुलो हुँदो रहेछ।
हो, उपभोक्ता समिति हो, बजेट 5-7 करोडकै बजेट हुन्छ, डबल हो।
हेर्नुहोस् मैले पनि देखाएको छु, सुर्खेतमा त बाफ्रे 30-40जना सुरक्षाकर्मी खटाउनु पर्यो, त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ आउँदा रहेछन्।
अनि हो हो
मलाई थाहा थिएन यस्तो कुरा है। उपभोक्ता सङ्घको सन्धि खर्कमा निर्वाचन भयो, सबै ठुला ठुला दल एक भए, एउटा स्वतन्त्र उम्मेदवारले 120 भन्दा बढी मतले चाहिँ नि त्योभन्दा बढी मत ल्याएर जितिदियो।
हो।
हेर्नु
अहिले फेरि 12मा पनि उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिको निर्वाचन भयो, त्यसमा सबै गठबन्धनलाई काङ्ग्रेस, एमाले, अब माओवादी, नेपाली कम्युनिस्ट सबैको एकता हुँदा पनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्यो, यो प्यानलै विजयी भयो।
अब तपाईँहरू अब सबै दलहरूले बुझ्नु पर्यो कि हेर्नुहोस् अवस्था, तपाईँहरूको पोजिसन अब कहाँ छ।
त्योभन्दा अगाडि रूपन्देही 2मा पनि त्यही भयो, रूपन्देहीमा पनि हो हो।
तपाईँ मिनी इलेक्सन हो त हो, यो यसले सङ्केत गरिसक्यो त।
यो त मिनी इलेक्सन हो नि त होइन। हो, यो भनेको प्रारम्भिक जनमतको परीक्षण पनि हो। हो,
अब तपाईँले बुझ्नुहोस् तपाईँहरूको पोजिसन चाहिँ नि कहाँ छ। अब हेर्नुहोस्
सबै मिल्दा पनि जनताले त रुचाएनन्।
रुचाएनन्, अब यही
हो, फेरि वृद्ध उमेरकै समूहका मतदाताहरू रहेछन् हो उपभोक्ता समितिमा।
हो त, रुचाएनन् त, खोइ त काङ्ग्रेसलाई दिएनन्, एमालेलाई दिएनन्, उसलाई दिएनन्, उसलाई दिएनन्, एउटा स्वतन्त्रले जितिदियो।
हो, नयाँ मान्छे नै हेर्न चाहे, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्यो भन्ने कुरा आयो, प्यानलले जित्यो भन्ने कुरा 12मा अहिले।
नयाँ मान्छे नै हेर्न चाहेछ। तपाईँहरू तपाईँ अब उहाँहरू सच्चिएर पनि के गर्ने, कसैले पत्याउँदैन नभए हेर्नु सच्चिएर पनि के गर्ने।
हो हो
उहाँहरूमाथि उहाँहरू विश्वास पनि छैन।
सच्चिन्छ भन्ने जनतालाई विश्वासै भएन पूर्व डिआई साहबले त।
अब 35 वर्षसम्म नसचेको व्यक्ति अब सचेर चाहिँ नि के, अब त युवाको चाहिँ नि हातमा जानुपर्छ शासन त। हेर्नुहोस्, अब त हाम्रो पनि चाहना त्यही हो।
हो होइन, हेर्नुहोस् त, यहाँ धरानका मेयर हर्क साम्पाङले जेनजी स्मारक बनाउने कुरा गरे, तर यहाँ लडाकु जस्ता बनाउँदैछ एमाले निर्माणको कुरा।
यहाँ त लडिरहेछन् हो एकदम। अब
यति बेला मसँग संवाद गर्नको लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। अधिकारीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, अहिले नेकपा एमाले अस्ति मात्रै 5 गते, मक्सिर 5 गते चाहिँ नेसनल भोलिन्टियर्स फोर्स अथवा राष्ट्रिय स्वयंसेवक बल घोषणा गर्यो, आफ्नो पार्टी र नेताहरूको रक्षा गर्न भन्दै उक्त फोर्स घोषणा गरेको अवस्थामा फेरि देश मुठभेडतिर जाने हो कि भन्ने हिसाबले चिन्ता र चासो पनि प्रकट भएको छ। पार्टीका नेताहरूलाई सुरक्षा चुनौती छ भने यत्रो प्रहरी प्रशासन छ, सुरक्षाकर्मीहरू छन्, राज्य छ, सरकार छ। यो गठन भएको विषयलाई कसरी हेर्नु भएको छ? यो के का लागि एमाले यो शक्ति अथवा यो बल गठन गरिरहेको छ, के भन्नुहुन्छ?
हो, मुख्य चुरो कुरो नै त्यही हो। के को लागि फोर्स, नाम पनि हेर्नुहोस् त, भोलिन्टियर फोर्स छ, बल।
हो
देशमा रहेका, मुलुकभित्र रहेका नेताहरूजीलाई उहाँहरूमाथि रहेको थ्रेटको तपाईँको थ्रेट एनालाइसिस गरेर आवश्यकता अनुसार सुरक्षाकर्मी उपलब्ध गराइएको छ।
हो हो हो
हो, कार्यविधिमाथि टेकेर, विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिमाथि टेकेर थ्रेटको मात्रा हेरी अधिकांश नेताहरूले तपाईँको सुरक्षाकर्मीहरू राख्नु भएको छ।
हो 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 हो
हो, अन्य मुलुकमा पनि यही अभ्यास छ।
हो
अब के को लागि तपाईँलाई थ्रेट चाहिँ नि भयो त?
हो
मैले सुरुको दिनमा एक लाइन मैले हेरेका थिएँ, म त्यो हुबहु त्यही लाइन म यहाँलाई सुनाउन चाहन्छु। यो गठनको उद्देश्य के को लागि भन्दा नेताजीहरूले बोलेको
हो
देशको मुलुकको हित र नागरिकको जीवधनको सुरक्षा गर्नको लागि फोर्स चाहिँ नि गठन गर्नु हाम्रो बाध्यता।
हो हो
ल हेर्नुहोस्, अहिले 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 सुरक्षा कसले दिइरहेछ त? अहिले नेपाल प्रहरीकै कुरा गर्ने हो भने वैधानिक रूपले यो संस्था स्थापना, यो सङ्गठन स्थापना भएको त 7 दशक नागिसक्यो।
हो हो
7 दशकदेखि नेपाल प्रहरीले मात्रै सुरक्षा दिइरहेका छ, शान्ति सुरक्षा भन्छ।
शान्ति सुरक्षा अमन चाहिँ कायम गर्न त यसैले भूमिका खेल्छ त
त्योभन्दा पनि धेरै अगाडिदेखि हाम्रो नेपाली सेना, त्यो बेलाको शाही नेपाली सेना थियो, अहिले नेपाली सेना हो।
नेपाली। हो हो
सशस्त्र प्रहरी पनि आवश्यकता अनुसार चाहिँ नि गठन भएको छ।
हो
अब राज्यले उपलब्ध गराउँदा गराउँदै अब उहाँलाई केले थ्रेट भयो? मैले देखेको थ्रेट त उहाँहरूकै हिजो आज बोलिराख्नु भएको छ नि, जसरी अभिव्यक्ति दिँदै हिँड्नु भएको छ नि, कुनै व्यक्ति लक्षित, पार्टी लक्षित, त्यसैको कारण नै चाहिँ नि उहाँहरूलाई आफैले आफैलाई हो, आफैले आफैमाथि थ्रेट चाहिँ नि सिर्जना गर्नु भएको छ उहाँहरूले।
हो हो आफैले द्वन्द्वको सिर्जना गरेको हो, आफ्नै अभिव्यक्ति जिम्मेवार छ।
ल, प्रष्ट कुरा छ यो, मैले भन्नुभन्दा पनि नेपाली जनताले बुझेकै हो कि यो हो।
हो, यो त मुठभेड गर्न भिड्नकै लागि बनाइएको दस्ता जस्तो देखियो नि।
तपाईँको शब्दलाई नै मैले ठ्याक्क त्यो शब्दमाथि टेकेर मैले के भन्न चाहेँ भने त्यो फोर्सको जुन अध्यक्ष बन्नु भएको छ, हुन त मैले चिन्दिनँ उहाँलाई होइन, उहाँको बारेमा न्युजहरूमा हो अब त्यो न्युजमा आएको कुरा मैले पनि पढेको हो।
हो, पुष्पराज श्रेष्ठ हेर्नुहोस् है, 7-7वटा फौजदारी मुद्दा चलेको रहेछ, 4वटा त ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा।
अब उहाँले पहिलो दिन हेर्नुहोस् है, एकातिर भन्नुहुन्छ नेताहरूको चाहिँ नि सुरक्षा, के अरे मुलुकको हित र नागरिकको जीवधनको सुरक्षाको लागि जुन चाहिँ नि कानुन विपरीत हो होइन, एउटा त्यो भन्नुहुन्छ भने अर्कोतिर चाहिँ नि ठ्याक्कै त्यही बेलामा जब त्यो सुरक्षा दलको चाहिँ नि अध्यक्ष जुन बनाउनु भएको छ नि फोर्सको, उहाँले के भन्नुभयो, हामीले गुगल म्याप हेरेर बसेका छौँ, हामी घर घर पुग्छौँ।
हजुर, हो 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 हो
ल हेर्नुहोस्, त्यसले सन्देश चाहिँ दियो के, ल भन्नुहोस् तपाईँ।
लोकेसन ट्र्याक गरेका छौँ। ए सुरुमै पिट्न खोजेको, धम्क्याउन खोजेको त्यो चेतावनीपूर्ण अभिव्यक्ति त आयो नि।
हो, त्यसले चाहिँ नि त्यसले दिएको मेसेज के, ल भन्नुहोस् त।
हामी कुट्छौँ पिट्छौँ भन्न खोज्या हो उनले सिधै।
हो, एकदम त्यस्तो अभिव्यक्ति दिँदा नै यो अवस्था चाहिँ आयो के। जस्तो
हो
जेनजी एउटा माध्यम भए परिवर्तनको लागि।
हो हो
अब परिवर्तन त के भन्ने, सरकार मात्रै परिवर्तन भएको छ।
हो
जेनजी एउटा माध्यम बने, त्यही दिन माध्यम बनिरहँदा शहादत पनि प्राप्त गरे होइन।
हो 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 हो
त्यत्रो कलिला मैले के अरे 3जना त मलाई लाग्छ 18 वर्ष मुनिका छन् क्यारे, हेर्नुहोस् है, त्यस्तो नाबालकहरूले चाहिँ नि आहुति दिए होइन।
हो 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 हो
अब ती व्यक्तिहरूमाथि, ती चाहिँ नि मृत्युवरण गरेका व्यक्तिहरूको लासमाथि हेर्नुहोस् त राजनीति खेलवाड, अपमानजनक है, कस्ता कस्ता शब्दहरू चाहिँ नि प्रयोग भएका छन् हेर्नुहोस्। त्यत्तिकै चाहिँ नि युवाहरू उद्वेलित चाहिँ नि भएको चाहिँ होइन नि हेर्नुहोस् होइन।
हो
त्यो कारणले गर्दा सुरक्षाको अवस्था प्रतिकूल भएको हो होइन, नत्र उहाँहरूलाई त राज्यले नै उपलब्ध गराएको चाहिँ नि होइन सुरक्षाकर्मी नै छ नि, उहाँहरूलाई त कुनै थ्रेट चाहिँ नि हुन नपर्ने हो।
हो।
फेरि निर्वाचनको घोषणा भइसकेपछि अब त चाहिँ नि तपाईँको देशै निर्वाचनमय हुनुपर्थ्यो।
होइन, काङ्ग्रेसले पनि अब निर्वाचनको विकल्प छैन, अबको राजनीतिक निर्वाचन भनेको निर्वाचन हो भनिरहेछ।
यहाँ हो
एमाले मात्रै एकहोरो संसद पुनर्स्थापना, संसद विघटन विरुद्ध कराइराखेको छ। ऊ त एक्लो भइसक्यो अहिले।
आठवटा मधेसवादी दलहरू पनि एक भइसके, विज्ञप्ति आइसक्यो भन्नाले सारा चाहिँ नि तपाईँको निर्वाचनको गतिविधिको लागि तयार भइसके, तर प्रतिकूल अवस्था परिस्थिति खडा गरिँदैछ।
हो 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 लागि तयार भइसके। हो, एमालेकै कारण त्यो ढङ्गको परिस्थिति हुँदैछ है।
हो एमा अब त्यही देखिन्छ नि त अन्य दलहरूबाट त खोइ त अन्य दलहरूबाट आजसम्म भन्नुहोस् त कुनै पनि जेनजी भाइहरूको विपरीत कुनै पनि दलहरूले तुच्छ शब्द बोलेको सुन्नु भएको छ?
होइन, केपी ओली बाहेक कसले बोलेको छ?
बरु कसले बोलेको छ?
न शेरबहादुर बोलेका छन्, न प्रचण्ड बोलेका छन्, न माधव नेपाल बोलेका छन्।
नभए त उहाँहरूले त हो, उहाँहरूले त बरु अन्यले त सहानुभूति प्रकट गर्नु भएको छ।
हो हो
हेर्नुहोस् त एक शब्द पनि अझ मैले भन्ने भने त अलि बढी चाहिँ नि बढी मैले देखेको एकदम भद्र यो सवालमा यो के अरे शेरबहादुर देउपा, त्यसपछि चाहिँ नि मैले देखेको पुष्पकमल दाहाल, उहाँहरूले पनि उहाँहरू पनि त लखेटिनु भएको छ नि त।
हो हो।
उहाँ
जेनजीको नाममा आतङ्ककारीहरूलाई पहिला कारवाही गर्नुपर्छ भनेर त ओली त सार्वजनिक मञ्चमै बोल्नुभयो।
ल हेर्नु त अब के
हेर्नुहोस् है, एमालेलाई कसैले जिस्क्यायो भने घुमेर मुक्का हान्नुपर्छ।
अरे हो, अब हेर्नुहोस् त यो कस्तो के हो अब म त त्यो सुन्दै पनि एकदमै विरक्त लाग्छ।
अध्यक्ष जस्तो मान्छे, चार चारचोटि प्रधानमन्त्री भइसक्यो मान्छेको अभिव्यक्ति हेर्नुहोस् त।
हेर्नुहोस् त्यो तहमा राज्य सञ्चालनमा हामी उहाँबाट हिजो चाहिँ नि शासित भएको होइन, हामी कस्तो व्यक्तिबाट शासित भएछौँ भन्ने अब त चाहिँ नि प्रश्न पो गर्न थाल्यौँ हामीले आफूले आफैलाई, कस्तो व्यक्तिहरूबाट हामी चाहिँ शासित हुन पुग्यौँ हो नि।
हो
हेर्नुहोस् त अब त्यो आन्दोलन गरेर त्यत्रो मृत्युवरण गरेको छन्, त्यो लुटपाटमा त जेनजी चाहिँ नि गएको त चाहिँ नि होइन नि होइन।
हो हो
अब के अरे दुई प्याकेट चाहिँ नि चाउचाउ चोरहरू के के यस्तै संज्ञा चाहिँ दिनुभयो त्यो बेला।
हो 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 साह्रै अपमानपूर्ण के।
यस्ता शब्दहरू हामीले आजका अपमानित चाहिँ नि बनाउने काम चाहिँ नि उहाँहरूले गर्नुभएको छ।
हो
त्यसले एउटा हेर्नुहोस् युवाहरूमा द्वन्द्वको चाहिँ नि अहिले यति आक्रोश छ, यति आक्रोश छ, बाहिर चाहिँ नि बाहिर उहाँहरू स्वतन्त्र हिँड्ने वास्तवमा हेर्नुहोस् मैले जो
हो। होइन, हिजो विराटनगर जाँदा महेश बस्नेतको गाडीमा अब जेनजीकै भनेर भनियो, तर जेनजीको नाममा त्यहाँ फेरि कङ्ग्रेसका कार्यकर्ता रहेछ भन्ने कुरा नि आयो।
हो हो
हुन त अब 18-19 को भनेपछि जेनजी चाहिँ उमेर समूहमै पर्यो होइन। अब महेश बस्नेतको गाडीलाई त्यो रातो कलरको रङले गाडीमा छ्याप्ने काम भयो। अस्ति 12मा एमाले नेता शङ्कर पोखरेल र महेश बस्नेत जाने अवस्था आएन।
हो
त्यो भनेको त्यो अवस्था नआउनु, उनीहरू जान पाउनुपर्छ होइन। संविधानमा अब आफ्नो अभिव्यक्ति स्वतन्त्र छ, हिँडडुल गर्न राजनीतिक दललाई अवरोध छैन।
हो
तर यस्तै अभिव्यक्ति केपी ओलीको अस्ति मुक्का हान्नुपर्छ भन्ने यस्तो फोर्स गठन गर्नु, यही कारणले पनि उनीहरू विरुद्ध चाहिँ जेनजीहरू आक्रामक बनेको अवस्था चाहिँ हो होइन।
हो एकदम हो। जस्तो निषेधको राजनीति त चाहिँ नि समस्याको समाधान होइन नि।
हो हो,
कसैले पनि कुनै पनि पार्टीलाई एमालेको नेताजीहरू जान चाहनुहुन्छ भने निर्वाध रूपले जान पाउनु पर्छ, जुनसुकै ठाउँ रोक्न पाइँदैन, रोक्न पाइँदैन।
जुनसुकै ठाउँमा जान पाइयो देशको। हो हो,
तर त्यो अवस्था अहिले छ त
होइन, अरूलाई रोकेन, यिनीहरूलाई मात्रै रोक्नु कारण त हो, यो त बुझ्नु पऱ्यो नि त पार्टीले।
कारण हो, त्यो बुझ्नु पर्यो क्या उहाँहरूले बुझ्नुपर्छ है।
हो हो हो
हाम्रै अभिव्यक्तिको कारणले गर्दा पनि अहिले समाजमा चाहिँ नि एकदम द्वन्द्वको अवस्था छ, हो आतङ्कित छ र कुनै पनि सरोकार नभएका, राजनीतिसँग कुनै पनि चाहिँ नि नाता नगाँसिएका तपाईँ स्वतन्त्र नागरिकहरूलाई पनि चाहिँ नि डर र त्रासमा बाँच्नुपर्ने चाहिँ अवस्था छ।
हो, आतङ्कित भइरहेको छ।
नेता भनेको त हाम्रो अभिभावक हो, हाम्रो संरक्षक हो, हो कि होइन ल भन्नुहोस् न?
हो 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 हो
संरक्षक हो नि हाम्रो। संरक्षकबाटै तपाईँ हामी असुरक्षित हुनुपर्ने। हेर्नुहोस् त यो कस्तो दुर्भाग्यपूर्ण छ हेर्नुहोस्, यो गलत भइरहेछ हेर्नु, जे भइरहेछ गलत भइरहेछ।
हो,
तर जेसुकै भए तापनि मलाई त उहाँहरू पनि निर्वाचनमा त आउनुहुन्छ जस्तो लाग्छ हेर्नुहोस्।
दल दर्तालाई पुगे भन्ने कुराहरू आइरहेछ।
दल दर्ताको हिजोबाट पनि उहाँहरूको अलिकति अब सहभागिता जनाउने भन्ने कुरा आएको छ।
अब अन्ततगत
निर्वाचन होला नहोला, नहुने निर्वाचन उहाँहरूको भनाइमा हामी निर्वाचनको प्रक्रियामा त आउँछौँ नि, तर चाहिँ नि नहुने निर्वाचन हो यो भन्नु त भनेर त भन्नुभएको छ।
काङ्ग्रेसले त जनाइसक्यो, भनिसक्यो। हो, भन्नाले निर्वाचन नहुने भनेर रटान लाएर आफै निर्वाचनको वातावरण बिथोल्न चाहन्छ।
अब एउटा मात्रै कुरा के भयो, असंवैधानिक सरकारले कसरी निर्वाचन गर्ने अधिकार पायो अरे? ल हेर्नुहोस् है, अब पुष्पकमल दाहालजी जस्तो उहाँले बोलेको, नेताजीले बोलेको कुरालाई विश्वास गर्ने कि नगर्ने, हामी सबै पोलिटिकल पार्टीहरूसँग चाहिँ नि केपी ओलीज्यू त्यो बेलाको प्राइम मिनिस्टरसँग सल्लाह भएरै उहाँले राजीनामा दिएको।
हो हो हो, उहाँकै सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गरेको भनेर भन्नुभएको छ उहाँले।
ल हेर्नुहोस्, उहाँकै सिफारिसमा नयाँ भन्नुभएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, अब त्यस्तो कुरा ब्ल्याक एन्ड व्हाइटमा आइसकेको कुरालाई पनि है अब त्यो जनतालाई चाहिँ नि अन्धकारमा राख्ने काम गर्न हुन्न।
पत्रमा समेत छ, राष्ट्रपतिको पत्रमा समेत छ।
हेर्नुहोस् है,
होइन, केपी ओलीले त आजभन्दा अलि समय अगाडि दुर्गा प्रसादलाई 32 अर्ब लगानी छ त्यहाँ कम्बोडियाको टेलिकममा भनेर भिडियो ल्याउँदाखेरि दुर्गा प्रसादले रातारात पक्राउ गर्यो। अस्ति फेरि सुशीला कार्कीले दुर्गा प्रसादलाई पक्राउ गर्दाखेरि फेरि तुरुन्त रिहा गर्नुपर्छ भन्दै थियो। ल हेर्नुहोस् है, आफूले पक्राउ गर्दा केही नहुने।
एउटा कुरा सुन्नुहोस्,
हेर्नुहोस् है।
तपाईँले कुरो अहिले एकदम सान्दर्भिक ल्याउनु भयो। हिजोका दिनमा आजभन्दा एक हप्ता पनि भएको छैन, सन्धि खर्क अर्घाखाँची होइन, सन्धि खर्कमा खानेपानी उपभोक्ता सङ्घको निर्वाचन भयो।
हो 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 हो
यो खानेपानी उपभोक्ता सङ्घको निर्वाचन पनि ठुलो हुँदो रहेछ।
हो, उपभोक्ता समिति हो, बजेट 5-7 करोडकै बजेट हुन्छ, डबल बजेट हो।
हेर्नुहोस्, मैले पनि देखाएको छु, मैले देखाएको छु। सुर्खेतमा त बाफ्रे 30-40 जना सुरक्षाकर्मी खटाउनु पर्यो, त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ आउँदो रहेछन्।
अनि हो हो
मलाई थाहा थिएन यस्तो कुरा है। उपभोक्ता सङ्घको सन्धि खर्कमा निर्वाचन भयो, सबै ठुला ठुला दल एक भए, एउटा स्वतन्त्र उम्मेदवारले 120 भन्दा बढी मतले चाहिँ नि त्योभन्दा बढी मत ल्याएर जित्दियो।
हो।
ल हेर्नुहोस्,
अहिले फेरि 12मा पनि उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिको निर्वाचन भयो, त्यसमा सबै गठबन्धनलाई काङ्ग्रेस, एमाले, अब माओवादी, नेपाली कम्युनिस्ट सबैको एकता हुँदा पनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्यो, प्यानलै विजयी भयो।
अब तपाईँहरू अब सबै दलहरूले बुझ्नु पर्यो कि हेर्नुहोस् अवस्था, तपाईँहरूको पोजिसन अब कहाँ छ।
त्योभन्दा अगाडि रूपन्देही 2मा पनि त्यही भयो, रूपन्देही पनि हो हो।
तपाईँ मिनी इलेक्सन हो त, हो यो यसले सङ्केत गरिसक्यो त।
यो त मिनी इलेक्सन हो नि त, होइन? हो, यो भनेको प्रारम्भिक जनमतको परीक्षण पनि हो। हो,
अब तपाईँले बुझ्नुहोस् तपाईँहरूको पोजिसन चाहिँ नि कहाँ छ। अब हेर्नुहोस्,
सबै मिल्दा पनि जनताले त रुचाएनन्।
रुचाएनन्। अब यही
हो, फेरि वृद्ध उमेरकै समूहका मतदाताहरू रहेछन् हो उपभोक्ता समितिमा।
हो त, रुचाएनन् त, खोइ त काङ्ग्रेसलाई दिएनन्, एमालेलाई दिएनन्, उसलाई दिएनन्, उसलाई दिएनन्, एउटा स्वतन्त्रले जितिदियो।
हो, नयाँ मान्छे नै हेर्न चाहे, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले जित्यो भन्ने कुरा आयो, प्यानलले जित्यो भन्ने कुरा 12मा अहिले।
नयाँ मान्छे नै हेर्न चाहेछ। तपाईँहरू तपाईँ अब उहाँहरू सच्चिएर पनि के गर्ने, कसैले पत्याउँदैन नभए हेर्नु, सच्चिएर पनि के गर्ने, उहाँहरूमाथि उहाँहरू विश्वास पनि छैन।
हो हो, सच्चिन्छ भन्ने जनतालाई विश्वासै भएन पूर्व हिसाबले त।
अब 35 वर्षसम्म नसच्चेको व्यक्ति अब सच्चेर चाहिँ नि के, अब त युवाको चाहिँ नि हातमा जानुपर्छ शासन त। हेर्नुहोस्, अब त हाम्रो पनि चाहना त्यही हो।
हो, होइन, हेर्नुहोस् त, यहाँ धरानका मेयर हर्क साम्पाङले जेनजी स्मारक बनाउने कुरा गरे, तर यहाँ लडाकु जस्ता बनाउँदैछ एमाले निर्माणको कुरा।
यहाँ त लडिरहेछ नि, हो एकदम। अब संसार कहाँ पुगिसके हेर्नुहोस् त, छिमेकीहरू कहाँ चाहिँ नि पुगिसके, हामी चाहिँ नि आजको दिनमा पनि लडाकु दस्ता बनाएर
त्यत्रो त्यत्रो आन्दोलन भयो, त्यत्रो क्षति भयो, अब त निर्माणमा लाग्नु पर्यो, उत्पादनमा लाग्नु पर्यो।
हो त हेर्नुहोस् त, हामी विपरीत दिशातिर जाँदैछौँ के, हामी अग्रगमन होइन, हामी प्रतिगमन भन्दा पनि के जे शब्द सुहाउँछ त्यही शब्द चाहिँ नि ढुङ्गे युगतिर हो एकदम।
त्यो होइन काम त, भिड्ने हो, लड्ने हो सधैँ हाम्रो काम। पछाडि ढुङ्गे युगतिर फर्किरहेछ।
हेर्नुहोस् त, यो कहाँ यो अवस्था ल्याउनमा चाहिँ उहाँहरूको होइन रोल। त्यसले गर्दा सन्धि खर्क बारा रूपन्देहीको जुन परिणाम हेरेर तपाईँहरूको पोजिसन अब आजको दिनमा कहाँ छ सोच्नुहोस्।
रूपन्देही सबैमा स्वतन्त्रले जित्यो। हो
अब हेर्नुहोस्, र अहिले दुर्गाजीको तपाईँले नाम लिनुभयो नि, अब त दुर्गाजीको लागि त उहाँहरूको लागि त दुर्गाजी प्रिय हुनुहुन्छ अब, किनभने जनादेश खस्किँदो छ।
हो हो हो
अब आफ्नै निर्वाचन क्षेत्रमा पनि हिजो दिएकाले आज दिन्छन् कि दिन्नन् थाहा छैन। एउटा दुर्गाजीको पछाडि जसले जेसुकै भने पनि जनमत त देखियो नि त।
हो
अब जनमत त उहाँको पछाडि एउटा कन्स्टिट्युएन्सीमा 500-700 मत मात्रै चाहिँ नि आयो भने पनि जित र हार चाहिँ नि हुन्छ नेताजीहरूको, त्यो अवस्था छ।
हो हो,
अब त चाहिँ नि दुर्गाजीलाई चाहिँ नि लाई अनुकूल नबनाइकन धरै छैन। अब त उहाँकै गुणगान गाउनु पर्यो। हिजो उहाँहरू होइन थुन त्यसलाई छोड्ने होइन भन्ने, आज हेर्नुहोस् त किन थुनेको, छोड त्यसलाई। ल हेर्नुहोस्, राजनीति कस्तो छ हाम्रो देशको हो।
स्वार्थ मिल्दा फेरि आफै थुन्ने। हिजो एउटा भिडियो, आज चाहिँ त्यो दुर्गा प्रसाईले ल्याएको भिडियो क्यासेट के हो त्यसको सत्यता चाहिँ छानबिन हुनुपर्छ भनेर बोल्दैछन् ओली, तर हिजो 32 अर्बको लगानीको विषयमा चाहिँ फेरि चुइ बोल्दैन, त्यो चाहिँ फेक हो भन्दै समाते।
ल हेर्नु, छैन छैन छैन, यो गजब छ। हेर्नुहोस्, यो अङ्क गणितको खेलमा जब राजनीतिले प्रवेश गर्यो नि त्यो बेलादेखि बाँकी केही पनि रहेन राजनीतिमा, केही पनि रहेन, केवल अङ्क गणित बस।
हजुर, यहाँनिर अहिले जस्तो पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको अब जेनजी आन्दोलनको सत्य तथ्य घटना बुझ्नको लागि उच्च न्यायिक जाँचबुझ आयोगले अहिले लगभग कामहरू अन्तिम अवस्थामा पुर्याएको, अन्तिम चरणमा पुर्याएको भन्ने कुरा आइरहेको छ।
हो
प्रहरीबाट सबै कुराहरू आइसक्यो। अब सेनाबाट पनि अब विवरणहरू मगाउने, को को खटेको थियो भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले सेना हाम्रो बयान अब त्यो आयोगले लिने हुँदैन, लिने होइन भन्ने हिसाबले सेनाले जवाफ दिएको भन्ने कुरा। सेनाको आफ्नै नियम हुन्छ होइन, ऐन हुन्छ। अब कुनै अब बयान लिन पर्यो भने प्रधान सेनापति अथवा सम्बन्धित त्यहाँकै अधिकारीले दिएला, सेनाको छुट्टै कानुन पनि छ होला। त्यो हिसाबले अब सेनाले बयान दिन जाँदैन भन्ने कुराहरू असहयोग भएको कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नु?
होइन, यो त उहाँहरूको चाहिँ नि अभ्यासै विगतदेखिको त्यही छ क्यारे।
सेनाको आफ्नै छुट्टै कानुन हुन्छ होइन?
तल्लो दर्जाबाटै चाहिँ नि लाइन लागेर चाहिँ नि बयान चाहिँ नि दिँदैनन् होइन।
हो
अब धेरै विगतका पनि धेरै आयोगहरूमा मैले पनि बयान दिन चाहिँ नि उहाँहरूले गएको मैले देखाएको छैन है।
हो
तर आन्तरिक चाहिँ नि सङ्गठन मार्फत त समन्वय त होला नि त होइन, जानकारी लिने दिने कुरा होला होइन।
हो हो
जस्तो आर्मीले चाहिँ नि नसगाउला भन्ने त मलाई लाग्दैन होइन। अब प्रवक्ताबाट होइन जानकारी आउने हो कि अथवा सम्बन्धित व्यक्ति को होला, त्यो आर्मीले समन्वय त चाहिँ नि गर्ला होइन। तर यहाँ त चाहिँ नि बोलाएको व्यक्तिहरू नै अब चाहिँ नजाने अवज्ञा गर्ने भन्ने चाहिँ नि उद्घोष भएको छ।
हो त होइन, केपी ओलीले त सिधै चुनौती दिनुभएको छ नि, म जान्न भन्नुभएको छ।
उहाँले चुनौती दिनुभएको छ। अब महेशजीले त झन् खुलेआमै चाहिँ नि घेर्छौँ हामी सिंहदरबार भन्नुभएको छ।
हो, 1 लाख मान्छे ल्याएर घेर्छ।
अरू किन अरू अब हामी एउटा कुरो एउटा के म निष्कर्षमा पुगेँ भने हामी कस्तो कस्तो शासकहरूबाट शासित चाहिँ नि भएका रहेछौँ कि। अब उहाँले नै बनाएको कानुन होइन, उहाँहरूले यो हो नि त। पटक पटक सत्तामा त सबै उहाँहरू हुनुहुन्छ, उहाँहरूले बनाएको कानुन हो यो।
हो हो
अब कानुनलाई नै मान्दिन भनेर अवज्ञा गर्नुहुन्छ भने त्यसको उपचार चाहिँ के त ल भन्नुहोस्।
हो हो हो
अरू पनि जान्नन् नि अब, जस्तो किन जाने आइजी, पूर्व आइजी साहब किन जाने, उहाँ मात्रै राज्य चाहिँ नि सञ्चालकको चाहिँ नि सञ्चालनको किन जाने अरू हो त।
हो हो होइन, केपी ओली जाँदैन भने अरू चाहिँ किन जाने होइन? हो
आयोग एउटा उच्चस्तरीय आयोग हो होइन।
हो हो
घटनासँग सम्बन्धित तपाईँ हिजो चाहिँ नि के अरे जिम्मेवार चाहिँ नि तहमा हुनुहुन्थ्यो होइन, तपाईँको त्यो दिनको भूमिका के रह्यो भन्ने जान्न त चाहिँ नि सक्छ नि त चाहिँ नि आयोगले होइन।
हो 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 हो
अब त्यसमा चाहिँ नि भएको घटनाको बारेमा चाहिँ नि जानकारी दिनै नगएपछि होइन, त्यो त देशको संविधान ऐन कानुन चाहिँ नि मैले मान्दिनँ लजा जे गर्छस् गर भनेको होइन भने होइन।
हो भनेपछि अब ओली र लेखक जानै पर्यो होइन, बयानको लागि जानु पर्यो नि।
ल किन सबै जान्छ, उहाँहरू किन जानु पर्ने? उहाँहरूकै लागि पनि राम्रो हो कि जनकजी होइन, किनभने मेरो भूमिका यो थियो है त्यो बेला भन्ने उहाँले चाहिँ क्लियर गर्न पाउनु भयो नि त।
हो हो हो
अहिले हेर्नुहोस् त, अहिले तपाईँ मिडिया हेर्ने हो भने उहाँहरूलाई नै तुरुन्त पक्राउ गर्नुपर्छ भन्ने आवाज आएको छ हो होइन, तुरुन्त उहाँहरू दुईजनालाई नियन्त्रणमा लिनुपर्छ भन्ने चाहिँ आवाज आएको छ।
हो हो हो
त्यो त अहिले हेर्नुहोस् त, आयोग धन्न आयोग भन्नुहोस् कि गभर्मेन्ट भन्नुहोस् है, उहाँहरूकै फेभरमा चाहिँ भए जस्तो मैले देख्छु। किन देख्छु भन्दाखेरि आयोग चाहिँ बनेको छ, आयोगले को रिपोर्ट कुरौँ न भनेर सरकार पनि त कुरिरहेछ नि त होइन।
हो
यो बेला आफू गएर म माथि यो लागेको गम्भीर आरोप हो है, मलाई यसले पछिसम्म पछ्याउँछ भन्ने त्यो सोच राखेर
हो हो होइन त कहिले नमेटिने दाग रहिरहन सक्छ।
रहिरहन्छ त्यसले
भोलि आयोगसँग बयान दिएर भोलि आयोगको प्रतिवेदन कुर्दाखेरि त सफाइ पाउने अवसर पनि त मिल्छ न।
हो। मैले भन्न खोजेको त्यही हो कि त्यसले यो अवसर हो होइन, जानुपर्छ। मलाई लाग्छ आयोगलाई सहयोग चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
धाक धम्की गरे पनि अन्तत
हेरौँ के हुन्छ, मलाई त त्यस्तो लाग्छ। अब जानु नै भएन भने त राज्यका प्रक्रियाहरू त छन् होला नि होइन।
अहिलेको गृहमन्त्री पनि आलोचित हुनुभएको छ। जस्तो यो कानुन हेर्ने शाखा चाहिँ एसपीकै कमान्डमा हुन्छ के अरे होइन, प्रहरीमा एआइजी डिआइजी नयाँ दरबन्दी थपेर चाहिँ आफ्नो काकालाई, ओमप्रकाश राईले आफ्नो काकालाई नियुक्त गर्नको दबाब दिएको भन्ने कुराहरू आइरहेको छ।
15 कि 16 जना स्टाफ छन् रे। हो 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 हो
यसलाई कसरी हेर्नुभयो? यो प्रहरीमा कानुन हेर्ने शाखा भनेको एसपीकै कमान्ड हुन्छ अथवा के हो?
एउटा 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 हो, हाम्रो हेडक्वार्टरमा चाहिँ नि एसपी नै हो, हेडक्वार्टरमा प्रत्यक्ष रूपले एसपी साहबै हो होइन।
ठ्याक्कै बताइदिन्छ यो। हो हो
अहिले को मोहन थापा हुनुहुन्छ कि को हुनुहुन्छ है,
अहिले त डिआइजी नै नयाँ दरबन्दी गरेर सशस्त्रमा त्यही पनि
मैले भनेको सङ्गठन तथा सर्वेक्षण नगराइकन ओएनएम भन्छ के, ओएनएम भन्छ के, अर्गनाइजेसन र म्यानेजमेन्ट होइन, सङ्गठनको सर्वेक्षणै नगराइकन जुनसुकै पद पनि क्रिएट भएका छन्।
प्रहरीको एसपीले हेर्छ होइन? हो
व्यक्ति हेरी सङ्गठनको औचित्य र आवश्यकताको आधारमा, सङ्गठनको चाहिँ नि संरचनाको आधारमा पद क्रिएट हुने होइन कि सत्ता नजिक को छ, यदि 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 उहाँको त्यस्तो हो भने यो चाहिँ नि उचित चाहिँ नि हो जस्तो मलाई लागेन, किन कानुन शाखामा धेरै हुँदैनन्
हो हो हो, नेपाल प्रहरीले नै सबै गर्छ कानुनी कारबाही अनुसन्धानको विषयहरू, सशस्त्रले हेर्ने त होइन नि, उहाँको त सशस्त्रको रहेछ त्यो पनि।
होइन। कानुन शाखा त्यहाँ पनि हुन्छ, आफ्नो आफ्नो हुन्छ, जस्तो आर्मीमा पनि छ होइन, कानुन चाहिँ नि शाखाहरू हुन्छन् जहाँ जहाँ पनि हुन्छन्।
ए हो
तर के भन्दाखेरि त्यो दरबन्दी त जर्नेल दरबन्दी त भनेको त्यो पद भनेको दरबन्दी अनुसार पनि सुहाएन। त्यहाँ त कानुन शाखामा कतिजना हुन्छन्, 10, 12, 14 जना हुन्छन् कर्मचारीहरू।
हो
अब आन्तरिक कुरा के हो है थाहा छैन, उहाँको काका भनिया छ, साँचो कुरो त मैले पनि बुझेको छैन।
हो, तर उहाँले ठ्याक्कै अहिलेसम्म त्यो प्रश्न पार्नु भएको छैन भनेको मौन बस्नु भने स्वीकार गर्नु हो पनि भनेर भन्छ नि, त्यो पनि हुनसक्छ होइन, अहिलेसम्म नबोल्नुको पछाडि।
हो, त्यो पनि हुन्छ। हो,
तर यो गलत नै हो, तपाईँले देख्दा कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यदि त्यो हो भने, यदि हो भने गलत हो, त्यो गलत हो, भार हो, राज्यको अतिरिक्त दायित्व हो यो।
गलत नयाँ दरबन्दी थपेर यसरी राज्यमाथि अनावश्यक भार होइन यो, कि कसरी हेर्ने हो यसलाई?
जबकि अहिलेकै सरकारले चाहिँ नि खर्चमा मितव्ययिता चाहिँ नि को रणनीति अपनाछ, हो कि होइन?
हो,
विभिन्न चाहिँ नि पदहरू घटाउने, अनावश्यक पदहरू हटाउने, घटाउने मात्र होइन हटाउने गरिरहेछ त अहिले।
तर भयो नि त प्रधानमन्त्रीको स्वकीय सचिव, प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमतीलाई त्यहाँ स्वकीय सचिवालयमा नियुक्त गर्यो, त्यसपछि नातेदारलाई समेत सङ्गीता श्रेष्ठलाई नियुक्त गरियो भन्ने हिसाबले आइरहेको छ अहिले। जेनजीले राजीनामा माग गरिसके,
जेएनजी भाइहरूले यो अवस्था देख्नको लागि शहादत प्राप्त गरेको होइन नि, फेरि
तर प्रधानमन्त्री सचिवालयले फेरि अहिले स्पष्टीकरण दिएर होइन यो के हो, अब थर र थर मिलेकै आधारमा चाहिँ कोहीलाई आफन्त भन्न मिल्दैन भन्ने कुरा गरेको छ।
गर्यो।
तर के हो, हावा नचली पात त हल्ला होला होइन,
यदि हो, यदि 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 साँचो हो भने इमिडिएटली फायर हुनुपर्छ, इमिडिएटली।
त्यही त पारदर्शिताको कुरा गर्ने, सुशासनको कुरा गर्ने अनि नाताबार कृतिबाबा, त्यो त सही हुँदैन होइन।
त्यस्ता व्यक्ति, त्यस्ता त्यो गलत हो त्यो एकदम। हजुर,
अस्ति अब दुर्गा प्रसाईले ल्याएको भिडियोमा अब जस्तो युरोपियन इम्प्लिमेन्ट हाउस जस्तो त्यहाँ महाराजगञ्ज वरिपरिकै घर जस्तो देखाइएको थियो, त्यहाँ चाहिँ प्रधानमन्त्री सुशीला कार्की त्यहाँ जस्तो जेनजी आन्दोलन निहालिरहेको, ए यिनीहरूलाई त मार्नुपर्ने हो, मार्नुपर्छ भने जस्तो अडियो सुनिन्छ। ओमप्रकाश राईले चाहिँ ऊ हेलिकप्टरबाट भागे नि भन्ने पनि अडियो सुनिन्छ। यदि त्यो सत्य हो भने त प्रधानमन्त्री जस्तो व्यक्तिले नेताहरूलाई कसैलाई मार्नुभन्दा पनि कानुनअनुसार सजाय दिने कुरा एउटा होला होइन, अपराध र सजाय भन्नाले अपराध कर्मको हिसाबले त्यो अभिव्यक्तिलाई लिएर यो छानबिन हुन सक्ला कि नसक्ला?
हो, हजुर हजुर। त्यो त अभिव्यक्ति त छानबिनको विषय नै हो होइन, बोल्न हुँदैन त्यो होइन। त्यहाँ जान पाइँदैन भन्दै होइन, किन उहाँ मात्रै होइन, धेरै गएको होइन, होइन, त्यहाँ त हेर्न पाइयो नि।
त्यहाँ जाने साथ त्यसैको सरकार भन्ने पनि होइन हुन। दुर्गा प्रसाद त उता विदेशीले नै बनायो सरकार भन्दै थिए भनेर हिजो छुटे पनि।
हामीले पनि त छतमाथि, हामीले पनि सबैजनाले छतमाथि बसेर आन्दोलनलाई चाहिँ हेरेकै हो नि होइन।
हो हो हो
त्यो के गरेको होला हेत्तेरिका भन्ने कमेन्ट त हामीले गरेकै हो होइन।
हो
अब जिम्मेदार पदमा त उहाँ हिजो त बसिसक्नु भएको नि, पूर्व चिफ जस्टिस हुनुभएको त्यो मान्छे, त्यसरी किन मैले त त्यो सुनेको छैन है, मैले त्यो नसुनेको कुरो म बोल्ने, तर त्यस्तो अभिव्यक्ति हो भने राम्रो होइन, त्यो चाहिँ नि शोभनीय होइन हेर्नुहोस्, किनभने उहाँ चाहिँ नि सर्वसाधारण होइन नि।
हो। तर त्यस्तो अभिव्यक्ति हो भने त्यो कारबाहीको दायरा अनुसन्धान दायरामा आउँछ है।
हिजोसम्म प्राइम मिनिस्टर हुनुहुन्थेन, तर त्यो दिन त उहाँ त पूर्व प्रधान न्यायाधीश चाहिँ नि हो नि त होइन।
हो हो, कानुनको विज्ञ हेर्नुहोस् त, देशको सर्वोच्च न्यायालयको प्रमुख व्यक्ति भएर काम गरेको मान्छे।
हुन त उहाँहरू पहिलेदेखि नै आन्दोलनकै कार्य पक्षहरूसँगै हुनुहुन्थ्यो होइन।
हो हो हो,
अब त्यो त्यहाँ जानु, हेर्नु, उनी आन्दोलनकारीहरूलाई नैतिक समर्थन दिनु त्यो स्वाभाविक कुरा हो होइन। तर चाहिँ नि अशोभनीय टिप्पणीहरू चाहिँ गर्न सुहाउँदैन कसैलाई पनि, गलत हो।
त्यो चाहिँ गलत नै भयो भनेपछि अब विवादै विवादमा आउन थाल्यो। फेरि रामेश्वर खनालले कुनै कम्पनीको अब त्यो भनौँ न भन्सार छुट दिएको विषयमा यी नयाँ भने पनि पुराना जस्तो पुरानै अनुहार मात्रै नयाँ कार्यव्यवहार र शैली, काम गर्ने शैली त सबै पुरानै जस्तो देखिन थाले त।
खोइ मैले पहिलाको उहाँको चाहिँ नि अभिव्यक्ति त्यो विषयमा आउँदाखेरि त मलाई राम्रै लागेको थियो, ए राम्रो व्यक्ति हो, उहाँले राम्रै गर्नुभयो होला। तर एउटा चाहिँ जिम्मेदार तहबाट जब चाहिँ नि तपाईँको टिका टिप्पणी हुन चाहिँ नि थाल्यो नि, त्यसपछि मलाई त उहाँहरू पनि केही फरक होइन क्या जस्तो लाग्यो। हेर्नुहोस्, यो म अर्थशास्त्री नभएको हुँदा मलाई यो विषयमा त्यति ज्ञान त छैन, तर पनि अर्थशास्त्रीकै मुखबाट आएका चाहिँ टिप्पणीहरू सुन्दाखेरि यो चाहिँ नि ठिक चाहिँ नि मुभ चाहिँ नि होइन भन्ने जस्तो लाग्छ।
हो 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 हो। कुलमानको विषयमा 43 करोडको यो विषय आइरहेछ।
होइन, उहाँको बारेमा त धेरै छ हेर्नुहोस्, उहाँको बारेमा त होइन मैले पनि सुनेको छु। मैले विद्युत कर्मचारी जिम्मेदार अफसरबाट पनि उहाँको बारेमा मैले राम्रो सुने छैन हेर्नुहोस्। तर अब सरकारमा हुनुहुन्छ अहिले, अब पार्टी पनि खोल्दै हुनुहुन्छ, हेर्नुहोस्,
मान्छे लोकप्रियताको आडमा जे पनि गर्न छुट चाहिँ छैन, सबै प्रश्नको घेराबाट बाहिरिन मिल्दैन होइन।
हो लोकप्रियताको आडमा जे हो एउटा गर्नुभयो उहाँले, एकदम राम्रो गर्नुभयो। तपाईँ हामीलाई अँध्यारोबाट उज्यालोमा ल्याइदिनु भयो, त्यो ठिक हो। हुन त भन्ने मान्छेहरूले पनि हिजो दुई दिन अगाडि एउटा कार्यक्रममा एकजना विशिष्ट व्यक्ति भेट भएको थियो, उहाँले भन्नुभयो देवत्वकरण भयो उहाँको हकमा, उहाँको हकमा त धेरै व्यक्तिलाई चाहिँ देवता भनेर पुज्न थाले, अरूहरूले सबै प्रबन्ध गर्दै गए, मिलाउँदै गए, उहाँको पालामा त्यसलाई मेटेरियलाइज चाहिँ नि गरिदिनु भयो उहाँले।
हो हो हो
अब वाह वाही चाहिँ पाउनुभयो, देवता चाहिँ नि देवता उहाँलाई नै बनाइदिए सबै।
हो
पृष्ठभूमिमा कसले यो अवस्था ल्याउनमा काम गर्यो विद्युतमा, त्यो लेखाजोखै छैन। खालि उहाँले चाहिँ नि अन्तिममा गएर चाहिँ नि के अरे क्रेडिट चाहिँ नि उहाँले पाउनुभयो, बत्ती बालिदिनु भयो, त्यसमा चाहिँ धेरैको सहयोग छ भनेर एउटा जिम्मेदार चाहिँ पदमा बसेको व्यक्तिले सुनाउनुहुन्थ्यो कि मलाई दुई दिन अगाडि मात्र।
लोड सेडिङ हो हो हो।
तर अब तपाईँले भन्नुभयो भने 43 करोडको भन्नुभयो, धेरै छ उहाँको बारेमा, धेरै सायद मलाई लाग्छ हुनुपर्छ एकदम।
मान्छे यो सबै सत्य तथ्य छानबिन हुनुपर्छ होइन। लोकप्रियता आडमा कसैलाई चाहिँ देवत्वकरण गरिरहने कुरा सही हुँदैन।
कसै व्यक्तिहरू भ्रममा छन्, हेर्नुहोस्, साँच्चै व्यक्तिहरू भ्रममा छन्। बत्ती उज्यालो दिएकै भरमा उहाँ चाहिँ नि एकदमै इमान्दार भद्र भनेर जुन देवत्वकरण गरिया छ नि, उहाँले पनि आफ्ना चाहिँ नि उनीहरूलाई भ्रममा राख्नुहुन्न, हेर्नुहोस्।
हो,
र अब कता कता सम्मानित आयोगहरूमा कता कता उहाँको विरुद्ध मुद्दा दर्ता भएको छ भन्छ, मलाई थाहा छैन है, त्यो कुरो थाहा छैन, तर उहाँको मैले
अख्तियारमा छ, अरू अरू समितिहरूमा होला।
छ भन्ने मैले सुनेको छु।
के होला त यो कुलमानको पार्टीको भविष्य?
यो सबै हेर्नुहोस्, यो अहिलेको पार्टी के भयो होइन, अब दलीय हटियाहरू प्रशस्त खुल्या छन्।
उज्यालो नेपाल पार्टी खोल्नु भएको छ।
यो मलाई लाग्छ मौसमी हटिया हुन्। यो मौसम सिद्धिने बित्तिकै भन्नाले निर्वाचन भयो भने निर्वाचन सिद्धिने बित्तिकै यी सबैजना आफ्नै आफ्नै फेरि रोजगारमा फर्किन्छन्। कसले ल्याउने? खोल्नेले त चाहिँ नि जित्छ जस्तो लाग्दैन, बहुमत त धेरै टाढाको हो। बरु युवाहरू हुनुहुन्छ नि जुन जेनजी भाइ बहिनीहरू, उहाँहरू बरु एक मत हुनु पर्यो।
हो,
मैले त केही देख्दिनँ, मैले त राम्रो दृश्यै देखाएको छैन, हेर्नुहोस् त, न त नयाँ म छैन, मैले त देखेकै छैन।
न त पुरानो न त नयाँबाट नै आश गर्ने ठाउँ छैन।
मैले स्पष्ट रूपले पटक पटक यही कुरालाई जोड दिएको छु। तपाईँहरूकै साथी हो त्यो भाइ बहिनी हो, मृत्यु भएका, उहाँको आत्माले शान्ति पाउनुहुन्न है।
हो
हेर्नुहोस् तपाईँ अहिले अभिभावक कति पीडामा हुनुहुन्छ, तपाईँहरू किन यो 28-30 चिरामा हुनुहुन्छ? म त राम्रो देख्दिनँ, हेर्नुहोस्, आउने उही पुरानै हो हेर्नुहोस्, किनभने देखिनु पर्थ्यो नि त।
हो
अहिले त के अरे आधिकारिक व्यक्ति अगाडि चाहिँ सारिनु पर्थ्यो, जसलाई अहिले टिभीमा देखिन्छ उहाँ नै चाहिँ नि नक्कली र सक्कलीको ट्याग लागेको छ। अब को हो को सक्कली, को नक्कली को, हामी त मतदाता हो, हामीले दिने कसलाई मत?
हो हो, त्यही त।
अब हाम्रो मतै चाहिँ नि कसलाई चिन्ने?
जेनजी भनेर कसलाई चिन्ने हो? उहाँहरू पहिला त एकरूप हुनु पर्यो।
चिनेकै छैनौँ हामीले। एउटा हुनु पर्यो, दर्ता हुनु पर्यो, दर्ता हुनु पर्यो।
त्यहाँ त राजवादी र गणतन्त्रवादी भनेर हिजो भेट्दै थिए माइती घरमा फेरि।
त्यो पनि छ फेरि। अब यो 10 थरी छ, के के छ, के के छ, हेर्नुहोस्। यो पेसा भयो कि हेर्नुहोस्, पेसा भयो, व्यापार भयो साँच्चै।
हजुर, रासपा कस्तो देख्नु भएको छ अहिले? खानेपानी उपभोक्ता राष्ट्रिय स्वतन्त्र पार्टीको के छ चुनावमा?
राष्ट्रिय ए होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् एउटा के हुन्छ भने के अरे राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले पार्टी छोड्ने
खानेपानी उपभोक्ता समितिहरूमा त जित्दै गइरहेछन् नि।
जितै गयो। मैले भने नि, मैले त्यसैमा आउँदैछु। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुन यो आफ्नो भविष्य नदेखेर, किनभने रविजी भित्र हुनुहुन्छ, रविजी बिनाको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्दैन।
सन्तोष परियार बाहिरी, लक्ष्मण हो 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 हो
यो मैले 10 चोटि बोलेको छु। अरूमा दमै छैन, अरूमा दमै छैन।
हो हो
सबै चाहिँ नि धेरैहरू, अधिकांशहरू अवसरको खोजीमा आएका छन् त्यहाँ, हो, केहीलाई छोडेर, महिला, खास गरेर महिला केही बहिनीहरूलाई छोडेर बाहिरिनु भयो, केही राम्रो हुनुहुन्छ र पुरुषमा पनि एक दुईजनालाई मैले राम्रो देख्छु, अरूलाई मैले विश्वासै गर्दिनँ है।
हो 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 हो। शोभना श्रेष्ठ पनि बाहिरिनु भयो, सन्तोष परियार बाहिरिनु भयो अस्ति। भनेपछि रविको विकल्प छैन रासपामा, रासपाको परिकल्पना पनि गर्न सकिँदैन।
रविजी बिनाको चाहिँ नि छैन। रविजीले हेर्नुहोस्, फेरि के छ भन्दा रविजीलाई अहिले धेरैले छोडेर गए तापनि यदि अदालतबाट उहाँले सफाई पाउनुभयो, सबै अदालत है फेरि कि 5वटा छ, सबै अदालतबाट सफाई पाउनुभयो र उहाँले नयाँ टिम, पुरानो टिमलाई हटाएर पनि नयाँ टिम बनाउनु भयो भने पनि जनमत चाहिँ नि ठुलो जनमत उहाँतिर जान्छ जस्तो मलाई लाग्छ।
हो हो हो।
हेर्नुहोस्,
हर्क साम्पाङको पार्टीको श्रम संस्कृति पार्टीले कसरी हेर्नु भएको छ? पूर्वतिर त खर्लपै खाइरहेको छ।
अनि उहाँले हजुर पूर्वतिर उहाँको पनि राम्रो छ, तर एउटा के दुर्भाग्य कि अब कि त राष्ट्रिय स्तरमै भइदिए भए राम्रो हुन्थ्यो। अब त्यो अधकल्टो जस्तो भयो कि, किनभने बहुमत आउँदैन नि त फेरि होइन। यदि सत्ता समग्र नेपालकै हितमा चाहिँ नि सोच्ने हो भने त्यो के अरे तपाईँको निर्णायक शक्तिका साथ चाहिँ नि संसदमा चाहिँ आउनु पर्यो होइन त, निर्णायक शक्तिका साथ चाहिँ आउनु पर्यो नि त संसदमा के।
हो हो,
अब त्यो मैले अहिले अवस्था देख्दिनँ न।
काम चाहिँ कसरी हेर्नुहुन्छ धरानको?
काम त एकदम उहाँको चाहिँ नि काममा त उहाँ चाहिँ नि धेरै अगाडि हुनुहुन्छ, काममा धेरै अगाडि हुनुहुन्छ उहाँ एकदम।
हो, चित्तबुद्ध नै छैन काम। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद।